नेपालमै भित्रियो उड्ने कार, भविष्यको यातायात युगतर्फको ऐतिहासिक पाइला। नेपालले पहिलोपटक उड्ने कारको आगमनसँगै प्रविधिको नयाँ युगमा पाइला टेकेको छ। विगतमा केवल विज्ञान कथा वा परिकल्पनामा देखिने यस्ता सवारी साधन अब नेपाली आँखाले प्रत्यक्ष देख्न पाउने भएका छन्। काठमाडौँको भृकुटी मण्डपमा सन् 2025को भदौ 3 गतेदेखि सुरु हुन गइरहेको नाडा अटो सोमा उड्ने कार प्रदर्शनीका लागि ल्याइएको खबरले सम्पूर्ण नेपाली जनमानसमा उत्सुकता र कौतूहलता पैदा गरिदिएको छ। यस ऐतिहासिक घटनाले नेपाललाई दक्षिण एसियामै उड्ने कार प्रदर्शनीमा पहिलो देश बनाएको छ, जुन देशको प्रविधि मैत्री सोच, नवप्रवर्तनको स्वागत र भविष्यका उन्नत ट्रान्सपोर्ट समाधानप्रति प्रतिबद्धतालाई देखाउने गर्छ। वास्तवमा उड्ने कार के हो र कसरी काम गर्छ, आउनुहोस् यो विषयमा जानौँ। उड्ने कार भन्नाले सामान्य सडक सवारी जस्तै देखिने तर आकाशमा उड्न सक्ने क्षमता भएको सवारी साधनलाई जनाइन्छ। यसमा इभिटिओएल अर्थात् electric vertical take off and landing नामक प्रविधि प्रयोग गरिएको हुन्छ, जसले कारलाई बिना रनवे ठाडो उडान र अवतरण गर्न सक्षम बनाउँछ। यसपटक नेपालमा ल्याइएको उड्ने कारको नाम हो दिपाल इभिटोल युएभी। यो पूर्णतया विद्युतीय कार हो, जसले प्रदूषण नफैलाउने मात्र होइन, भविष्यमै द्रुत, स्मार्ट र कम भिडभाडयुक्त सहरी परिवहन प्रणालीको ढोका खोल्नेछ। दिपाल ब्रान्ड चीनको अत्याधुनिक प्रविधिमा आधारित उड्ने कार उत्पादन गर्ने कम्पनी हो। यस कारको निर्माणमा प्रयोग भएको इभिटिओएल प्रविधि अहिले विश्वभर फ्युचर अफ अर्बन मोबिलिटीका रूपमा तीव्र रूपमा विकसित भइरहेको छ। चीन लगायत केही मुलुकमा यस्ता कारहरूले परीक्षण उडानको स्वीकृति समेत प्राप्त गरिसकेका छन्। नेपालको अटोमोबाइल क्षेत्रको सबैभन्दा ठूलो मेला नाडा अटो सो सन् 2025मा दिपाल इभिटोल युएभीलाई प्रदर्शनीको मुख्य आकर्षणका रूपमा राख्ने तयारी गरिएको छ। NADA Automobiles Association of Nepal एनएडिएद्वारा भदौ 3 गतेदेखि 8 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने यस सोमा नेपाली दर्शकहरूलाई पहिलोपटक प्रत्यक्ष रूपमा उड्ने कार अवलोकन गर्ने दुर्लभ अवसर मिल्नेछ। दिपाल इभी ब्रान्डको नेपालका लागि आधिकारिक वितरक संस्था एमएडब्ल्यू वृद्धि अटो कर्पोरेसन प्राइभेट लिमिटेडले उक्त कारलाई नेपाल ल्याएको हो। कम्पनीका प्रतिनिधि दिनेश सिकायोले यस प्रदर्शनीलाई नेपालको टेक्नोलोजिकल माइलस्टोनको रूपमा व्याख्या गर्दै भविष्यका प्रविधिको झलक देखाउने बताएका छन्। नेपाल जस्तो पहाडी भौगोलिक संरचना भएको देशका लागि उड्ने कार केवल विलासिता होइन, अब आवश्यकताको विषय बन्नेछ। उड्ने कारको प्रयोगबाट भौगोलिक विकटता, ट्राफिक जाम, सडक अभाव, स्वास्थ्य सेवा पहुँच, पर्यटन प्रवर्धन, विपद व्यवस्थापन र अत्यावश्यक उद्धार कार्यमा क्रान्तिकारी सुधार आउने अपेक्षा गर्न सकिन्छ। हिमाली क्षेत्रका गाउँहरू जहाँ अहिले सडक पुग्न सक्दैन, त्यहाँ उड्ने कारले सहज र समयमै पहुँच दिन सक्छ। स्वास्थ्य सेवा, औषधि ढुवानी र आकस्मिक उद्धारमा उड्ने कार जीवनरक्षक बन्न सक्छ। सहरी क्षेत्रमा ट्राफिकको समस्याबाट बच्न वैकल्पिक हवाई मार्गको विकासमा यसको योगदान हुन सक्छ। हाल नेपालमा उड्ने कार सञ्चालन गर्ने सम्बन्धी कुनै स्पष्ट नीति भने छैन। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरी भन्छन्, नेपालमा यस्ता प्रविधिका लागि तत्कालै नीति निर्माण आवश्यक छ। अहिलेका लागि हामी यसलाई प्रदर्शनीका रूपमा मात्र ल्याएका छौँ, तर भविष्यमा यसको सञ्चालनका लागि सरकारले तयार हुन जरुरी छ। उनका अनुसार देशको कानुन, उड्डयन निर्देशिका र यातायात प्रशासन यस किसिमको प्रविधिलाई समेट्न अहिलेसम्म तयार भइसकेको छैन, तर प्रदर्शनीको माध्यमबाट जनचासो, सम्भाव्यता र नीति निर्माताको ध्यानाकर्षण गराउने प्रयास गरिएको हो। नाडा अटो सोमा उड्ने कार अवलोकन गर्न चाहने जो कोहीले खल्ती एप मार्फत अग्रिम टिकट खरिद गर्न सक्छन्। डिजिटल टिकट प्रणाली अपनाइएकाले प्रदर्शनीमा सहज र द्रुत प्रवेश सम्भव हुनेछ। उक्त प्रदर्शनीमा दिपाल इभिटोल युएभी कारसँगै अन्य नवप्रवर्तनयुक्त अटोमोबाइल्सहरू पनि प्रदर्शनमा रहनेछन्, जसले नेपालमा प्रयोग भइरहेका तथा आउन गइरहेका प्रविधिहरूको विस्तृत चित्रण प्रस्तुत गर्नेछ। प्रविधिहरूको भनाइमा इभिटिओएल कारहरू भविष्यमा सहरी यातायातको अभिन्न हिस्सा बन्नेछन्। विश्वका ठूला सहरहरूमा अहिले नै यस्ता कारहरूलाई लिएर नियमन, उडान मार्ग, पार्किङ, चार्जिङ स्टेसन र टेक्निकल ट्रेनिङमाथि गहिरो अनुसन्धान र कार्यान्वयन सुरु भइसकेको छ। दिपाल इभी कम्पनी चीनमा सफलतापूर्वक स्वीकृत उडान परीक्षण गरिसकेको र धेरैले रियल फ्लाइङ कारको रूपमा यसलाई लिएको उल्लेख गरिएको छ। नेपालमा यो नयाँ प्रयोग भए पनि यसले दीर्घकालीन रूपमा पर्यटन क्षेत्रलाई बढावा दिने, हेलिकप्टरको विकल्प दिने, अति दुर्गम क्षेत्रको यातायातमा सुलभता आउने र स्मार्ट सहरको कल्पनालाई मूर्त रूप दिनेछ।
नेपाल जस्तो देशमा उड्ने कार प्रयोग गर्नु अघि धेरै चुनौती पनि छन्। कानुनी एवं नीतिगत अस्पष्टता, एयर ट्राफिक कन्ट्रोलको व्यवस्था, प्राविधिक जनशक्तिको अभाव, चार्जिङ तथा मर्मत पूर्वाधार, बिमा तथा सुरक्षा मापदण्ड। तर यिनै चुनौतीहरूलाई अवसरमा बदल्न सकिएमा नेपालले दक्ष जनशक्ति उत्पादन, नयाँ उद्योग विकास, विदेशी लगानी आकर्षण र स्मार्ट मोबिलिटीमा अग्रणी भूमिका खेल्न सक्नेछ। हालको अवस्थाले सङ्केत गर्छ कि आगामी 5-10 वर्षभित्र नेपालले उड्ने कार सञ्चालनको व्यावहारिक योजना बनाउन सुरु गर्नेछ। पूर्वाधार निर्माण, नीति तर्जुमा, प्रविधि हस्तान्तरण र जनमानसको स्वीकृति बिस्तारै बन्न थालेपछि यो असम्भव छैन। सायद 2030को दशकमा काठमाडौँबाट पोखरा, लुक्ला वा स्याङ्जा जस्ता स्थानमा छोटो समयमै उड्ने कारको सेवा उपलब्ध हुने सपना साकार हुनेछ। उड्ने कार केवल एक गाडी होइन, यो भविष्यप्रतिको विश्वास, प्रविधिप्रतिको उत्साह र नवप्रवर्तनप्रतिको समर्पण हो। दिपाल इभी टोल युएभीको नेपालमा प्रदर्शन एउटा साङ्केतिक सङ्केत हो कि अब हामी पनि भविष्यसँग समायोजन गर्न तयार छौँ। नेपालका लागि यो अवसर नयाँ सोच, वैज्ञानिक चेतना र प्रविधि मैत्री नीति निर्माणको सुरुवात हो। यस्तो प्रविधिको स्वागत मात्र होइन, यसको अध्ययन, परीक्षण र दीर्घकालीन दृष्टिकोण बनाउनु आजको आवश्यकता हो। दर्शकवृन्द, यो खबर सुनेर तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो, जानकारीमूलक भिडियोको साथमा हामी फेरि पनि आउँछौँ। अर्को भिडियोमा आउने बाचासँगै हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।